बनाइदिउँ र मैले उहाँहरूकै समस्यालाई मध्यनजर गरेर आज घरायसी तरिकाले तपाईले आफ्नो स्तनलाई कसरी टाइट बनाउन सक्नुहुन्छ र सानो स्तनलाई कसरी वृद्धि गर्न सक्नुहुन्छ यसको बारेमा भिडियो तयार गरेको छु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीले लजाउने कुरा आउँदैन कि हामी महिलाहरूको स्तन सुन्दरताको एउटा चाहिँ प्रतीक हो। स्तनलाई सुन्दरताको प्रतीक पनि मान्ने गर्छौँ भने चाहिँ सन्तानको लागि एउटा बाँच्ने आधार पनि मान्ने गर्छौँ र धेरै महिला दिदीबहिनीहरूलाई अहिले ब्रेस्टको क्यान्सर पनि हुने गरेको छ र हनी र एलोभेराको जुन मिक्स हुन्छ यसलाई तपाईले लगाइराख्नुभयो भने चाहिँ क्यान्सर हुनबाट धेरै जोगाउने पनि गर्छ है। र आज म तपाईलाई घरमै बसेर कसरी स्तनलाई टाइट गर्न सकिन्छ र चाहिँ झोलिएको स्तनलाई टाइट गर्नुको साथमा सानो स्तनलाई चाहिँ एक महिनाभित्रमा कसरी वृद्धि गर्न सकिन्छ म यहाँलाई केही घरायसी टिप्सहरू बताउँदैछु। र चाहिँ विशेष गरेर हामी महिलाहरूको विवाहपछि जुन बच्चा हुन्छ, बच्चा जन्मिसकेपछि चाहिँ स्तन झोलिने हुन्छ र जुन एकदमै धेरै चाहिँ रेखाहरू पनि बस्ने गर्छ, धर्काहरू पनि बस्ने गर्छ, दागहरू र दागहरू बसेको छ भने चाहिँ एलोभेरा र भ्यासलिनको जुन मिश्रण हुन्छ त्यसलाई तपाईँले लगाएर रातभरि छोडिदिनु भयो भने त्यो दाग बिस्तारै आफै हराउँदै जान्छ है। यहाँलाई एक्स्ट्रा जानकारी मैले दिइहालेँ। र आज घरमै बसेर कसरी तपाईँले चाहिँ स्तनको आकारमा वृद्धि गर्न सक्नुहुन्छ, स्तनलाई टाइट गर्न सक्नुहुन्छ, म यहाँलाई घरायसी टिप्स बताउँदैछु। सबैभन्दा पहिलो रहेको छ हामीसँग, मैले यहाँ चाहिँ बनाएर राखेको छु, आज हामी एप्लाई गर्दैनौँ, जस्ट म तपाईँलाई देखाउनेछु। रहेको छ हामीसँग आइस। आइसको टुक्रा जुन छ, आइसको टुक्रा तपाईँले लिएर चाहिँ बिस्तारै यसरी चाहिँ मसाज गर्नुहोला। दुईटा आइसको टुक्रा लिनुहोस्। दुईटा आइसको टुक्रा लिइसकेपछि चाहिँ यहाँले चाहिँ 1 मिनटसम्म मसाज गर्नुहोला। 1 मिनटभन्दा माथि चाहिँ गर्नु हुँदैन है। 1 मिनटसम्म मसाज गर्नुहोस्, सर्कुलर मोसनमा चाहिँ मसाज गर्नुहोला। र यो दुईटा आइसको टुक्राले बिस्तारै बिस्तारै सर्कुलर मोसनमा सबैभन्दा पहिले चाहिँ तपाईँको स्तनलाई चाहिँ मसाज गर्नुहोस् र यसले चाहिँ यसलाई डेली तपाईँले गर्नुहोला, तर 1 मिनटसम्म मात्र गर्नुहोस्। अनि गरिसकेपछि एकदमै ड्राई बनाउनुहोस्, सुक्खा कपडाले पुस्नुहोस् र तपाईँले ब्रा लगाउनुहोला, आफ्नो भित्री पोसाक चाहिँ लगाउनुहोला। यसले स्तनलाई टाइट गर्न एकदमै धेरै राम्रो काम गर्छ। यहाँले प्रयास गर्नुभएको छ या छैन? हामी अनुहारमा चाहिँ मेकअप अगाडि पनि लगाउने गर्छौँ आइस। आइसले चाहिँ हाम्रो मेकअप दिनभरि रहने पनि काम गर्छ। र साथसाथमा तपाईँले जुन आइसले मसाज गरिसकेपछि सेकेन्ड स्टेप जहाँ रहेको छ हामीसँग काँक्रा। काँक्रा हाम्रो स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। काँक्रा, त्यस्तै गरेर काँक्रालाई चाहिँ पेस्ट बनाउनुहोस्। सबैभन्दा पहिले हामीले यसरी तयार गरेका छौँ काँक्राको पेस्ट जुन छ, यसरी काँक्राको पेस्ट तपाईँले बनाउनुहोला। काँक्राको पेस्ट बनाइसकेपछि चाहिँ यसमा के गर्नुहोस्, यसमा तपाईँले मिश्रण गर्नुहोस् हनीलाई। मह तपाईँले सजिलै पाउनुहुन्छ, महलाई चाहिँ मिश्रण गर्नुहोला। र मह लगाइसकेपछि त्यसमा हाल्नुहोस् अन्डा। काँक्रा, अन्डा र मह, हनी यो लगाइसकेपछि चाहिँ तपाईँले चाहिँ यसलाई के गर्नुहोस् भने चाहिँ यो 30 मिनटसम्म लगाउनुहोस्। 30 मिनटसम्म चाहिँ लगाउनुहोस्। हप्तामा 2 पटक गर्नुहोस् तपाईँले यो काम, हप्तामा 2 पटक गर्नुहोस्। यो एकदमै इजी छ। काँक्रा पनि पाउनुहुन्छ, मह पनि पाउनुहुन्छ, अन्डा पनि किचनमै पाउनुहुन्छ। र यसलाई चाहिँ हप्तामा 2 पटक लगाएर चाहिँ 30 मिनटसम्म लगाएर चाहिँ 30 मिनट पछाडि चाहिँ पखाल्नुहोला। काँक्राको कुरा गर्ने हो भने यो काँक्रामा नेचुरल स्किन चाहिँ टोनिङ प्रपर्टिज हुन्छ, यसले एकदमै धेरै राम्रो काम गर्छ। र अन्डामा त भिटामिन र प्रोटिन भरपुर मात्रामा पाइन्छ, जुन हाम्रो स्किनको लागि एकदमै धेरै नेसेसरी हुन्छ, भिटामिन र प्रोटिन। यहाँले चाहिँ काँक्राको जुन पेस्ट, अन्डा र हनीबाट चाहिँ एउटा पेस्ट बनाउनुहोस्, जुन चाहिँ हाम्रो प्याक तयार हुन्छ, त्यो प्याकलाई लगाउनुहोस्। 30 मिनटसम्म मसाज गर्नुहोस् अथवा 5-10 मिनट मसाज गरेर 30 मिनटसम्म छोडिदिनुहोस् र यसलाई चिसो पानीले पखाल्नुहोला। र नेक्स्ट रहेको छ हामीसँग ओलिभ ओइल। ओलिभ ओइल तपाईँले लिनुहोला। ओलिभ ओइललाई चाहिँ तताउनुहोस्। बजारमा सजिलै किन्न पाउनुहुन्छ ओलिभ ओइल, त्यसलाई तताउनुहोस् र तताएपछि 15 मिनटसम्म मसाज गर्नुहोला। डेली गर्नुहोस्, केही फरक पर्दैन। ओलिभ ओइल त बच्चाहरूलाई पनि मसाज गरिन्छ, शिशुको स्किनमा त असर गर्दैन भने हाम्रो स्किनमा असर गर्ने कुरै आउँदैन। र ओलिभ ओइलले 30 मिनटसम्म चाहिँ अथवा 15 मिनटसम्म तपाईँलाई कति कम्फर्टेबल हुन्छ 15 मिनट चाहिँ गर्नुहोला र 15-20 मिनट मसाज गर्नुहोला। र मसाज गरिसकेपछि स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ, तपाईँले रिजल्ट तत्काल पाउनुहुनेछ। मसाज गरेर यहाँले छोडिदिनु होला ओलिभ ओइलले मसाज गरिसकेपछि चाहिँ। र स्तनको आकार बढाउने कुरा जुन चाहिँ एकदमै धेरै नेसेसरी हुन्छ, यो अर्को स्टेप भ्यासलिन।
भ्यासलिन रहेको छ। भ्यासलिनमा यहाँले एउटै मात्र कुरा मिक्स गर्नुपर्ने हुन्छ, त्यो हो vitamin E capsule. Vitamin E capsule र भ्यासलिनको जुन मिश्रण हुन्छ, यो भिटामिन ई क्याप्सुल र भ्यासलिनको मिश्रणले स्किनलाई एकदमै धेरै टाइट गराउँछ र स्तनलाई बढाउने काम गर्छ। तपाईँले बिस्तारै बिस्तारै आफै अनुभव गर्नुहुनेछ यसको मिश्रण कसरी गर्नुहुन्छ। र चाहिँ पहिला लिनुहोस्, बटुकामा भ्यासलिन लिनुहोस् अनि भिटामिन ई क्याप्सुल चाहिँ कति हुन्छ है, थोरै लिनुभयो भने त्यही अनुसार दुईवटा क्याप्सुल हाल्नुहोस्। एक चिया चम्चा भ्यासलिन भयो भने पुगिहाल्छ। र यो दुईवटा मिक्स गरेर चाहिँ यहाँले मसाज गर्नुहोला। लगाएर मसाज गर्नुहोस्, 30 मिनटसम्म लगातार मसाज गर्नुहोस्। मसाज गरिसकेपछि चाहिँ के गर्नुहोस्, त्यसलाई रातभरि छोडिदिनुहोस्। यो रातिको लागि रहेको छ। भ्यासलिनमा भिटामिन ई क्याप्सुल मिश्रण गर्नुहोस्, मसाज गर्नुहोस् स्तनलाई र त्यसलाई रातभरि छोडिदिनुहोस् अनि बिहान तपाईँले चाहिँ चिसो पानीले पखालिदिनुहोस्। एकदमै धेरै सजिलै तरिकाले तपाईँको स्तनलाई टाइट पनि बनाउँछ, यसले बढाउने पनि काम गर्छ। यो रह्यो हाम्रो अर्को चाहिँ तरिका जुन तपाईँले नाइट टाइममा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र खाना पनि याद गर्नुपर्ने हुन्छ। यो अदुवा जुन रहेको छ, अदुवा हाम्रो स्किनको लागि राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। बस तपाईँलाई चाहिँ घुँडाहरू दुख्ने जुन चाहिँ बाथको समस्या छ भने चाहिँ अदुवा प्रयोग नगर्नु भनिन्छ र त्यस्तो समस्या छैन भने अदुवाको जुन रस बनाउनुहोस्, पखालेर यसलाई मिक्सरमा पिसेर र त्यो अदुवाको रस उमाल्नुहोस् पानीमा अनि हनी मिसाएर चाहिँ यहाँले पिउने गर्नुभयो भने नजानिदो पाराले तपाईँको स्किन एकदमै धेरै टाइट हुँदै जान्छ, स्तन पनि टाइट हुँदै जान्छ। र अर्को रहेको छ मेथी। मेथी पनि हामीले सजिलै किचनमा पाउँछौँ। यसलाई मैले पेस्ट बनाएको छु, हेर्नुहोस्। मेथीलाई यसरी चाहिँ भिजाएर पेस्ट बनाउनु होला। र तपाईँले यतिकै राख्नुभएको छ पिसेर भने त यसलाई भिजाउनु भए भइहाल्छ। र जुन यो मेथी छ यसलाई भिजाउनुहोस् र मेथीको पेस्टमा चाहिँ तपाईँले मिसाउनु पर्ने हुन्छ बदामको तेल, जुन बजारमा सजिलैसँग यहाँले किन्न पाउनुहुनेछ। मेथीको यस पेस्टमा बदामको तेल कति सजिलो छ, केही पनि लगाउनु पर्दैन। मेथीको पेस्टमा बदामको तेल लगाउनुहोस् र यसलाई मिसाएर चाहिँ प्याक बनाउनुहोस् र 30 मिनटसम्म लगाउनुहोस् अनि 30 मिनटपछि चाहिँ यसलाई पखालिदिनुहोस्। यसले तपाईँको स्तनलाई टाइट गर्न एकदमै धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र एकदमै लास्ट चाहिँ म तपाईँलाई छोड्दैछु, त्यो के भने मैले यहाँ तयार गरेर राखेको छु, म अरू बेलालाई पनि तयार गर्ने गर्छु। यो रहेको छ कि एलोभेरा जेल, जुन तपाईँले घिउकुमारी सजिलै पाउनुहुनेछ, हाम्रोतिर त सजिलै पाइन्छ होइन। घिउकुमारी तपाईँले घरमा रोप्नु भए पनि हुन्छ। घिउकुमारीको यसरी घरमै राम्रो हुन्छ, घरमै त्यो जेल बनाउनु होला। र यसरी यो घिउकुमारीको जुन पेस्ट हुन्छ यसमा चाहिँ तपाईँले के मिसाउनुहोस्, हनी मिसाउनुहोस्। घिउकुमारीको पेस्ट र हनीको मिश्रण बनाउनुहोस् र यसलाई चाहिँ 20 मिनटसम्म लगाउनुहोस् स्किनमा अनि मनतातो पानीले पखाल्नुहोस्, त्यसपछि चिसो पानीले तपाईँले धुनुहोला। एलोभेरा जेल यसमा चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किनको लागि एकदमै धेरै राम्रो काम गर्छ। जहाँसुकै लगाउनु भयो हुन्छ, यो चाहिँ तपाईँले दिनदिनै प्रयोग गर्नुभए पनि हुन्छ। यसको नो साइड इफेक्ट, यसले एकदमै धेरै राम्रो काम गर्छ। सो यी सामग्रीहरूबाट सजिलै तरिकाले तपाईँले घरमै बसेर आफ्नो स्किनलाई, आफ्नो स्तनलाई टाइट बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले आइसले चाहिँ सर्कुलर मोसनमा एकदमै मसाज गर्नुहोस्, 1 मिनटसम्म मात्र मसाज गर्नुहोस्, छोडिदिनुहोस्। अनि काँक्राको पेस्ट चाहिँ र अन्डा अनि हनीको मिश्रण बनाएर लगाउनुहोस्। काँक्रामा त धेरै कुराहरू पाइन्छ होइन, हाम्रो स्किनको लागि स्किन टोनिङ प्रपर्टिज हुन्छ। अन्डामा यहाँलाई थाहै छ प्रोटिन भिटामिन हुन्छ, राम्रो हुन्छ। र यो पेस्ट लगाइसक्नुहोस् अनि ओलिभ ओइल तताएर हल्का मसाज गर्नुहोस् आफ्नो स्तनलाई र भ्यासलिनमा भिटामिन ई क्याप्सुल मिसाएर लगाउनुहोस्, 20 मिनटसम्म मसाज गर्नुहोस्, रातभरि छोडिदिनुहोस्, बिहान उठेर पखाल्नुहोस्। तपाईँले एलोभेरा जेल र हनीको मिश्रणलाई पनि लगाउनु भए हुन्छ। तपाईँले सबै लगाउनुपर्छ भन्ने छैन, जे तपाईँलाई कम्फर्टेबल छ त्यो चाहिँ तपाईँले प्रयोग गर्नैपर्छ। र मेथी एकदमै धेरै नेसेसरी छ। मेथीमा चाहिँ यहाँले बदामको तेल मिसाएर 20 मिनटसम्म यसको प्याक बनाएर लगाउनु भयो, 30 मिनट पछाडि पखाल्नुभयो भने यसले एकदमै धेरै राम्रो रिजल्ट दिन्छ तपाईँलाई। र यसरी घरमै बसेर तपाईँले सजिलै तरिकाले चाहिँ आफ्नो स्किनलाई, आफ्नो स्तनलाई टाइट बनाउन सक्नुहुन्छ। यो स्किनको लागि भन्दा पनि विशेष गरेर स्तनलाई कसरी टाइट बनाउन सकिन्छ, मैले मेरो भिडियो यहाँहरूसँग सेयर।